माइनोरिटी डेभलपमेन्ट बोर्डको अध्यक्षको तर्फबाट विशेष गरी हाम्रो दार्जिलिङ, कालिम्पोङ अनि तराई डुवर्सभरि छरिएर बस्नुभएका सबै सबै प्रभुका प्रिय छोराछोरीहरूलाई अनि सम्पूर्ण तराई डुवर्स र हाम्रो पहाडवासीहरूलाई क्रिसमसको न्यानो शुभकामना टक्राउन चाहन्छु। परमेश्वरले तपाईँहरूलाई धेरै आशीर्वाद दिउन् यो क्रिसमसको सुअवसरमा, किनभने क्रिसमस चाहिँ सबै इसाईहरूको लागि मात्र नभएर सारा संसारमा भएका मानिसहरूको लागि एउटा खुसीको खबर हो, खुसीको सन्देश हो। अनि तपाईँहरू दुःखमा, समस्यामा, कष्टमा छ भने पनि आजको दिन चाहिँ एउटा उद्धारकर्ताको जन्म भएको छ र आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले आफ्नो पुत्रलाई तपाईँलाई माया गरिकन संसारमा पठाउनु भएको छ। अनि आजको दिनदेखि उता तपाईँको जीवनमा आशिष आओस् भनेर म प्रभुसँग प्रार्थना गर्न चाहन्छु। साथै 2019को पनि अग्रिम शुभकामना टक्राउन चाहन्छु। सबैलाई जय मसीह एन्ड मेरी क्रिसमस।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँहरूलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
क्रिसमसले केही न केही छुट्टै आयाम बोकेकै हुन पर्छ। क्रिसमसमा कोही हाँसेर रमाइरहेको, कोही रोइरहेको, त्यस्तो भिन्नताले क्रिसमसमा केही न केही नरमाइलो वातावरण बनाइरहेको हुन्छ। क्रिसमस एउटा सार्थक बनेर जानुपर्छ अनि त्यसलाई सार्थक बनाउन सबैको खाँचो पर्दछ। त्यही भन्नेलाई मध्यनजर गरी जीटीए उपाध्यक्ष श्री अनित थापाले आज दिनभरि नै आफ्नो बहुमूल्य समय नै कालिम्पोङ जिल्ला रेली रोड चर्च परिसर असहाय आश्रममा आइ बिताएका छन्। सबै ती असहायहरूको खाँचो खुसी सबै क्रिसमसको उपलक्ष्यमा बाँडेका छन्। आजको विशेष कार्यक्रममा समाजसेविका श्रीमती ज्योति कार्कीले सञ्चालन गरेकी थिइन् भने अन्य अतिथिहरूमा गोजाउँ नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, नगरपालिका अध्यक्ष रवि प्रधान, 1 number ward commissioner Kunal Pradhan, tourism chairman एवं वार्ड कमिश्नर सोनाम याका साथै अन्य विशेष व्यक्तिहरूको उपस्थिति रहेका थिए। आजको कार्यक्रमलाई रोचक बनाउनको निम्ति विभिन्न नृत्य साथै गायनहरूको पनि आयोजना गरिएको थियो। आजको कार्यक्रमबारे समाजसेविका ज्योति कार्की साथै रेभरेन्ड सिस्टर सोनिया एमसीले यसरी जानकारी गराइन्।
आज हामीले 25th December है, हाम्रो लर्ड जिजसको बर्थलाई चाहिँ हामीले योपालि मात्रै होइन, लास्ट इयर पनि हामीले निर्मल हृदयमा यहाँ जो मदर टेरेजा, जसलाई अब सेन्ट भनेर उपाधि पाइसक्नु भएको छ, उहाँको यो निर्मल हृदयमा हाम्रो यहाँ सिस्टर सुपिरियर सोनिया हुनुहुन्छ र हामीले यति राम्रोसँगले रमाइलो प्रकारले आज पुरा दिन बिताउनु पायौँ र त्यसको लागि म अनित भाइलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै लास्ट इयर यहाँ आएर यो जग्गा देखेपछि चाहिँ उहाँले क्रिसमस चाहिँ म यहाँ दिनभरि स्पेन्ड गर्छु भनेर भन्नुभयो। र मान्छेले चाहिँ थुप्रोले यहाँनिर दिन्छ होइन उनीहरूले, तर उहाँले चाहिँ समय पनि दिएर बिहानदेखिको बेलुकासम्म यो प्रोग्राम चाहिँ हाम्रो यहाँ उहाँ हाम्रो पेसेन्टहरूसँग, सिस्टरहरूसँग चाहिँ बिताउँछ। र we thank him from the bottom of our heart for loving all our patients and our dear sisters who have been working for years and years in this Nirmal Hriday, looking after the handicapped people. र यो जुन आजको हाम्रो सेलिब्रेसनमा प्रेसलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू सबै आएर दिनभरि तपाईँहरूले पनि हामीसँग समय बिताउनु भयो र त्यसरी नै हामीलाई सघाउने नाचगानदेखिको लिएर हाम्रो खाना पकाउने रवि केटरिङको भाइ, बिकी डान्सिङ ग्रुप है, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। Because of them we could all celebrate together. र स्पेसली हाम्रो अनित थापा भाइस चेयरम्यान जिटिए सँगसँगै हाम्रा म्युनिसिपालिटी चेयरम्यान मिस्टर रवि प्रधान, त्यसरी हाम्रो सोनाम याका भाइ, फुप छिरिङ भाइ, अनि कुणाल भाइ, अनि त्यसरी नै हाम्रो कल्पना बहिनी है, उहाँहरूले चाहिँ यो चाहिँ आजको चाहिँ पोलिटिकल प्रोग्राम होइन, टोटली एउटा सोसियल यो प्रोग्राम थियो। र विशेष गरी यसको डल्लै कार्यक्रमको सबै खर्चहरू चाहिँ हाम्रो अनित भाइले नै गर्नुभएको थियो र उहाँलाई फेरि पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
I say thank you to each one of you. Also Jyoti Karki for taking so much trouble for us, for taking all dresses, clothes, all the shoppings, and also today looking after all the food and spending with us all the time. All day, also for Mr. Anit Thapa, we thank very specially and pray for each one of you that God may bless to do His work for His own people.
Thank you very much and God bless you all. Okay?
Merry Christmas.
Merry Christmas and Happy New Year.
Thank you.
मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, बीती जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया। मेरे सपनों की रानी कब आएगी तू, आए रुत मस्तानी कब आएगी तू, बीती जाए जिंदगानी कब आएगी तू, चलिया आ तू चलिया। प्यार की गलियां, ख्वाब की कलियां, सब रंग रलियां पूछ रही है। प्यार की गलियां, ख्वाब की कलियां, सब रंग रलियां पूछ रही, गीत पनघट पे किस दिन गाएगी तू, मेरे सपनों की रानी कब आएगी तू, आई रुत मस्तानी कब आएगी तू, बीती जाए जिंदगानी कब आएगी तू, चलिया तू चलिया। मजा आउँदैछ तपाईँहरूलाई? फूल से खिल के पास आ दिल के, दूर से मिल के चैन आए। फूल से खिल के पास आ दिल के, दूर से मिल के चैन आ गया तो बहुत पछताएगी तू, मेरे सपनों की रानी कब आएगी तू, आई रुत मस्तानी कब आएगी तू, बीती जाए जिंदगानी कब आएगी तू, चलिया आ तू चलिया।
भाउजू र मनिता, please kindly take the cake. पर खाएको सबैलाई बाँडिदिनुहोस्।
दिल में हो तुम, आँखों में तुम, बोलो तुम्हें कैसे चाहूं। दिल में हो तुम, आँखों में तुम, बोलो तुम्हें कैसे चाहूं। पूजा करूं, सजदा करूं, जैसे कहूँ वैसे चाहूं। जानू, ओ मेरी जानू, जाए जाना जानू। Please. Hello.
नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
ह्याप्पी क्रिसमस। म वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको अध्यक्षको तर्फबाट विशेष गरी हाम्रो दार्जिलिङ, कालिम्पोङ अनि तराई डुवर्सभरि छरिएर बस्नुभएका सबै सबै प्रभुका प्रिय छोराछोरीहरूलाई अनि सम्पूर्ण तराई डुवर्स र हाम्रो पहाडवासीहरूलाई क्रिसमसको न्यानो शुभकामना टक्राउन चाहन्छु। परमेश्वरले तपाईँहरूलाई धेरै आशीर्वाद दिउन् यो क्रिसमसको सुअवसरमा, किनभने क्रिसमस चाहिँ सबै इसाईहरूको लागि मात्र नभएर सारा संसारमा भएका मानिसहरूको लागि एउटा खुसीको खबर हो, खुसीको सन्देश हो। अनि तपाईँहरू दुःखमा, समस्यामा, कष्टमा छ भने पनि आजको दिन चाहिँ एउटा उद्धारकर्ताको जन्म भएको छ र आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले आफ्नो पुत्रलाई तपाईँलाई माया गरिकन संसारमा पठाउनु भएको छ। अनि आजको दिनदेखि उता तपाईँको जीवनमा आशिष आओस् भनेर म प्रभुसँग प्रार्थना गर्न चाहन्छु। साथै 2019को पनि अग्रिम शुभकामना टक्राउन चाहन्छु। सबैलाई जय मसीह and Merry Christmas.